What's up people? This is AK Sanjog. आज आयुष भ्लग कुसा भ्लगको ओभरट्याक गरिरहेको छ। मैले कुसा भ्लगको ओभरट्याक गरेर मैले भ्लग गरिरहेको छु। के कस्तो हुँदैछ थाहा छैन मलाई केटा हो होइन, केटाकेटी हो, साथीभाइ हो। तर आज हामी एकदम रमाइलोमा छौँ। हामी यो रमाइलो डाँडा, रमिते डाँडा भनेको यो टेन्ट हाउसमा आएको छौँ। हाम्रो साथीभाइहरू छ। ए साथी केटा हो भन्दा वाट्सअप ए भन्दा यस। आज एकदम धेरै रमाइलो भइरहेछ। कपिराइट लाग्नु सक्छ होला, कपिराइट। ओ यो गाना बन्द गर्न न केटा, कपिराइट लाग्नु सक्छ। कपिराइट लाग्यो भने यो ब्याकग्राउन्डको म्युजिक अलिकति आउनु सक्छ। अहिले भरे फेरि भेट्छौँ।
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ आशिष हो र आज चाहिँ मेरो यो फर्स्ट भ्लग भन्दा नि हुन्छ, किनभने म प्रायः भ्लगमा बोल्दिनँ थिएँ, यो पनि मिनी भ्लग टाइपको बनाइदिएको छु। र आज चाहिँ हामी साथीभाइसँग मिलेर यसो रमिते डाँडा भन्ने, मोरङको रमिते डाँडा भन्ने ठाउँमा चाहिँ अब घुम्नको लागि लाग्दैछौँ। हाम्रो चाहिँ टेन्ट टाउन भन्ने रेस्टुरेन्टमा चाहिँ बुकिङ भइसकेको छ अलरेडी। त्यही भएर हामी चाहिँ साथीभाइ 12जनाको साथीभाइ चियापानमा भेटघाट भइसके पछाडि चाहिँ अब बिर्तामोडदेखि चारपानी हुँदै टेन्ट टाउनको लागि निस्क्यौँ। साँझ भइसकेको थियो। जाँदा ओर्दासम्म चाहिँ हामी बाटो हराउँदै हराउँदै गुगल म्यापमा हेर्दै भए पनि जसो तसो गर्दै हाम्रो लोकेसनसम्म आइपुग्यौँ। हामी पुग्दा ओर्दा लगभग 8:30 भइसकेको थियो, 8:30 9 भइसकेको थियो। त्यही पनि एकदम उज्यालो इन्भाइरोमेन्ट त्यहाँको वरिपरिको। अनि यहाँ चाहिँ सबैजना मान्छेहरू बाहिरदेखि आउनु हुँदो रहेछ घुम्नको लागि। सबैजनासँग चिनजान हाई हेलो पनि भयो। त्यस पछाडि चाहिँ हाम्रो साथीभाइहरू सबैजना आफ्नो फोटोसोटो खिच्न के के गर्नुतिर व्यस्त हुन थाल्यौँ। त्यस पछाडि हामी अब लाग्छौँ क्याम्प फायरिङतिर। क्याम्प फायरमा गएर बस्यौँ हामी, गीत सित गायौँ, रमाइलो गरियो, सेकुवा बनायो, खाइयो, सबै थोक त्यही बनाएर पकाउँदै खाँदै ल्याउँदै।
यो हो नि त। ओ मिलाउँछ त। अरे ल ल ल ल, ओ आम्बा बाबा, ल ल ल, दुईजना तिहारमा नाचेको होइन? दियो दियो दियो, ल आम्मा दियो दियो, याद रहेछ केटाहरूलाई, याद रहेछ है। ल दियो दियो, कति वर्ष अगाडि नाचेको यिनीहरूले?
ताली हो, ताली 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 सबैले खोल्यो।
सक्छ कोही बुझ्न सक्छ।
रिसाउने निराजैले रिसाउने, निराजैले रिसाउने, निराजैले होला मायासँग माया मिसाउने,
मै हो फकाउने, मै हो फकाउने,
मै हो फकाउने,
निरा मै हो फकाउने, मै रिसाए
माया होला माया बचाउने, निराजैले रिसाउने, निराजैले रिसाउने, होला माया।
फेवाको
के भ्लग वान सेकेन्ड welcome छ फेरि। अब हामी खाना खानु आँटेको। पोर्क यता दुइटा यहाँ राख्देऊ, यहाँ र यहाँ राख्देऊ।
दुईटा पोर्क भनेको छ कि चिकन भनेको भाइ
अब हामीले खाना खानु आँटेको। हामी रमिते डाँडामा, रमिते डाँडा टेन्ट टाउन, टेन्ट टाउन।
ए लु त यता ए लु
दिदी हेलो गरिदिनु, हेलो कुश भ्लग हेलो भनिदिनु छिटो न हौ। 18K subscriber छ, 18K।
ए हो हजुर,
दिदी तपाईँले तपाईँको ठाउँको बारेमा थोरै डिस्क्रिप्सन दिनु पऱ्यो क्या।
म त्यो भन्नेलाई चाहिँ उयो ल्याउँछु ल त्यो म।
होइन तपाईँले नै भन्नु पऱ्यो क्या, तपाईँलाई चिनेको हो नि त। तपाईँ यहाँ आउन किन लजाएको फेरि? लु छिटो पठाउनु यहाँनिर। हामी आज कुश भ्लग
पोर्क कसलाई अर्को?
हामी सबजना यही आजको खाना यस्तै छ होइन। पोर्को यो चाहिँ उता चिकेन छ होइन।
Hello.
हामी
We are on to the 10 town Miklajung ward number 3.
we are in tent town, we are in
We are Miklajung municipality.
we are in tent town.
We are in the 10 town.
आजको
This is Miklajung ward number 3.
this is Miklaju ward number
Morang. This is ward number 3 Miklajung municipality.
1 2 3 Morang.
Morang, hey.
Okay.
Let's eat the
This vlog होइन very very good.
this vlog very very good. Upper nice.
Over price.
Happy, happy.
Happy rice.
We eat rice. Papad with
भाइ यो बारेमा कसले दिन्छ डिस्क्रिप्सन चाहिँ?
and सुँगुरको मासु।
यहाँ बोला।
हातले हान्ने हो। गोर्खालीको छोरोले चम्चीले चार चार हान्दाखेरि हातले हो साथी हो।
ल भन्छ। ल काजी, ओइ काजी कस्तो लागिरहेछ?
शेरको घाँस खिला म्याचिस
ल दिदी हामी झापाबाट आएको होइन, हामी यहाँसम्म घुम्दै आयौँ, हामीलाई त एकदम राम्रो लाग्यो। तर तपाईँले मान्छेलाई कति मान्छेलाई थाहा छैन नि त झापाको मान्छेलाई पनि, तपाईँले लोकेसन भन्नुपर्दा र तपाईँको
मान्छे झापाको
भन्नुपर्दाखेरि होइन कसरी चाहिँ तपाईँले एक ठ्याक्कै लोकेसन कसरी भन्नुहुन्छ र कस्तो तपाईँहरूको सुविधा के छ भनिदिनु पर्यो।
रोटी न फल्ने बारी हो।
सबैभन्दा होइन, सबैभन्दा यहाँको राम्रो भनेको चाहिँ मौसमै हो होइन भाइ।
एकछिन एकछिन। मौसम हजुर।
अब रमितेको सबैभन्दा अब राम्रो, अब यो हाम्रो उलारी दमनदेखि नजिकै होइन, 22 किलोमिटर मात्रै यता चिसो ठाउँ, एकदमै भेटारभन्दा चिसो, अब औँठीहरू जस्तै चिसो राम्रो ठाउँ। यहाँको चाहिँ सबैभन्दा राम्रै मौसम हो। अनि आउनु पर्दा चाहिँ ठ्याक्कै यता मङ्गलारीबाट सिधा आउँदा पनि भयो, अनि न त उलारीबाट मधुमाला हुँदै सिधै आउँदा पनि हुन्छ। यहाँको चाहिँ खासै खासियत चाहिँ चिसो राम्रो ठाउँ है र टेन्ट ठाउँ आउनु होला।
अनि Unique experience हो यो त हामीले एक्सपिरियन्स लिइसक्यौँ, युनिक
Unique experience.
यो त अब हेर्नुहोस् तपाईँहरूले हेरेरै थाहा पाइहाल्नुहुन्छ होइन।
एक्सपिरियन्स। यो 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 आउटसाइड त हामीले देखाइसक्यौँ कि आउटसाइड त लगभग लगभग यहाँ आइसक्छ होला तपाईँहरूलाई होइन। अनि तपाईँको यहाँ पाउने कुराहरू के के छ त्यो पनि भनिदिनु त, के के यहाँ तपाईँहरूले के के एक्सपिरियन्स लिनु पाउनुहुन्छ भन्ने कुरा पनि त हुन्छ नि।
यहाँनिर अब खानेकुरा भनेको सबै लोकल टाइपमा खानेकुराहरू पाइन्छ है।
हजुर
अब लोकल टाइपमा अब तपाईँ लोकल हरेक थोकै पाइन्छ। अब तपाईँले लोकल चिजहरू खोज्दामा पनि पाइन्छ तोङ्बा, बियर र उनको तोङ्बा रक्सीहरूको है।
हजुर।
अनि यहाँ
देखि इम्पोर्टेडसम्म, इम्पोर्टेड मतलब इम्पोर्टेड सामान, विदेशी रक्सीसम्म भनौँ न।
हामी साथी हो सुँगुरमा छौँ।
विदेशी पनि पाइन्छ, स्वदेशी सबै थोक लोकल खानाहरू, लोकल कुराहरू सबै थोक पाइन्छ।
तिमीहरूलाई जति जेसुकै भन न सुँगुर आएन भाइ।
यस्तो हो फेरि यो हाम्रो यो कुश भ्लगबाट रेकर्डिङ भइरहेछ होइन। अनि यो कुश भ्लगबाट यहाँ अहिले जति पनि हेर्नुभएको जनताहरूले, जति पनि सब्सक्राइबरले हेर्नुभएकोहरूले चाहिँ कुश भ्लग भनेर आउनुभयो भने केही पर्सेन्ट डिस्काउन्ट त छ होला नि, यही नाम तपाईँ भने
यो चाहिँ गहिरो क्वेसन है।
कि भाइको भ्लग हेरेर आउनेलाई केही पर्सेन्ट डिस्काउन्ट दिन्छु।
केही पर्सेन्ट डिस्काउन्ट। ल हस् त, thank you. तपाईँको नाम त नभनी जानुभयो नि त।
ला कवा
हाम्रो यहाँ सबैजना हामीहरू यो होइन, मेरो चाहिँ कुमारी लिम्बू।
कवा ला पर्क
हजुर हस्, thank you Kumari Limbu, thank you दिदी। हस् ल, यस्तो मिठो खाना छ साथी हो होइन।
पोर्कमा छ है मेरो साथी, उता लोकल कुखुरा होइन, मेरो चाहिँ पोर्क हो है।
हामी पोर्कमा छ यहाँ, यस्तो ग्यादाङ हुन्छ ल। अब खाना खाएको देखाउँ कि नदेखाउँ भन्ने कुरा हो। यो भ्लग त ओभरट्याक गरेँ मैले
ओ म्याचिस ओइ ओइ मलाई सुँगुर भनेको साग मात्रै राख्दै केटाहरूले।
भ्लग। ए यो त म दिँदिनँ है, यो त म दिँदिनँ, यो त मैले राखेँ होइन। यो भ्लग ओभरट्याक गरेको चाहिँ मैले हो, यो भ्लग कुश भ्लग हो होइन। मेरो साथी इष्टमित्र सबैजना छौँ हामी होइन। अब भात खाउँ, भात खाउँ, हामीसँग राम्रो छ केटाहरू, सबैजना साथीभाइहरू छ यहाँ यसरी बसिरहेछ। अब फेरि खाना खाइसकेपछि सबैजनालाई भेट्छौँ। अहिले फेरि राति हेर्नु भएको छ भने त फेरि मुख थुक्नी लिएर फेरि गाह्रो हुन्छ कि। अहिलेको लागि चाहिँ विश्राम गर्दै है, भरेको लागि मित्र।
टेबलमा यत्रो टेबलमा सलेदै राख्नुपर्छ नि कमसेकम।
ओढ्ने बिनै सुतेको त नि केटाहरूले ओढ्नै दिएन।
ए प्रभु, त्यहाँ त्यत्रो देख्दिनँ त्यो तन्नाको त्यसको।
अनि हिजो हो नि अस्ति बेलुका त नि, अहिले देखिस् तैँले हो नि, मैले अहिले भर्खर देख्दैछु।
होइन थियो क्या, म त त्यतिको दिमाग त घुमाउँथिस् होला
त।
होइन यसलाई त्यो राति हेरेको होइन, कस्तो होइन, पुरै तातो आइरहेको थियो बाख्रै भित्र।
त्यसमा। जाडो भएन।
होइन, त्यति चिसो थिएन, तातिरहेको थियो नि।
होइन, तर त्यो यत्रो उसमा तिम्रो सासैले त्यसै तातिहाल्छ।
ओके, अब चाहिँ हामी फर्किने बेला भइसकेको छ। एक रात हामी बसिसकेको छौँ यो क्याम्पमा र सबैजनालाई हामीले देखाइसकेको छौँ कस्तो छ ठाउँ भनेर। अब चाहिँ हामी सबैजना साथीभाइ फेरि मर्निङको खानासाना खाएर चाहिँ त्यहाँदेखि निस्क्यौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एउटा लाइक एउटा कमेन्ट गरिदिनु होला र अर्को भिडियोमा फेरि भेट्नेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। ओके, हस् त, बाई।